आज यहाँ हामीले दार्जिलिङ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिद्वारा आयोजित आजको यो सभामा विशेष गरेर हामीले दार्जिलिङ टाउनमा पनि हाम्रो यो सङ्गठन भएकोले गर्दा यो टाउन कमिटीलाई लिएर चाहिँ आजको विशेष सभा हामीले डाकेका थियौँ। अनि यो सभामा चाहिँ विशेष हाम्रो विषयवस्तु चाहिँ यो आगामी जुन चाहिँ 2026 को चुनाव आइरहेको छ र यो चुनावमा कस्तो प्रकारले हाम्रो सहभागिता हुन्छ र हामी के गर्नुपर्ने भन्ने विषय लिएर आज हामीले विशेष सभा डाकेका थियौँ। अनि यो सभामा टाउनमा हाम्रो जुन चाहिँ कमिटीहरू छ, इलेक्सन कमिटीहरू, त्यो कमिटीहरू हामीले बनाउने योजनाहरू गऱ्यौँ। अनि हाम्रो जुन चाहिँ सङ्गठन छ, सङ्गठनलाई हाम्रो त्यो बुथ लेभलसम्ममा रहेको हाम्रो जुन चाहिँ कमिटीहरू छ त्यो बुथ त्यसलाई पनि अलिकति रिभ्याम्प गरेर त्यसलाई पनि अलिकति सक्रिय बनाउने इत्यादि यो विषय लिएर, चुनावको विषय लिएर आजको विशेष सभा डाकिएको थियो।
अरू त्यस्तो खास ठोस केही उयो भएन तपाईँहरूको पारितहरू केही भएन कि यति खालि पारित भयो?
त्यति हो। आज हामीले विशेष गरेर चुनावलाई चाहिँ एउटा लिएर चुनावलाई लिएर चाहिँ विशेष कमिटीहरू हामीले बनायौँ र यो आज धेरैवटा कतिवटा अब टाउनभित्र विशेष म्युनिसिपालिटी छ हाम्रो यहाँ, अन्त म्युनिसिपालिटीभित्र कतिवटा ग्रिभान्सेसहरू पनि हामीले सुन्यौँ, यहाँ हाम्रो सदस्यहरूले राखे। र विशेष गरेर अब हामीले चाहिँ के निर्णय लिएका छौँ भने हामीले टाउनभित्रको जति पनि म्युनिसिपालिटीमा जे जे गाउँठाउँमा वार्ड वार्डमा जे पनि समस्याहरू छ, यदि त्यो समस्याहरूको सुनवाई यदि म्युनिसिपालिटीमा जाँदाखेरि उहाँहरूको सुनवाई भएको छैन या वार्डको हाम्रो कमिसनरहरूको पक्षबाट त्यो कामहरू कहीँ केही सुनवाई भएको छैन भने त्यो ग्रिभान्सेसहरू सुन्ने एउटा कमिटी पनि हामीले टाउनमा चाहिँ हामीले आजदेखि एउटा फर्म गर्दैछौँ। र त्यो गरिसकेपछि चाहिँ जति पनि वार्ड छ, 32वटा वार्डमा 32वटै वार्डको कुनै पनि ग्रिभान्सेसहरू छ भने चाहिँ हाम्रो टाउन कमिटी जुन चाहिँ अफिस छ टाउनमा, त्यहाँ आएर हाम्रो कमिटीका मेम्बरहरू त्यहाँ बसेको हुन्छ। उहाँहरूलाई जे ग्रिभान्सेस छ त्यहाँ उहाँहरूले आएर त्यो ग्रिभान्सेसहरू भन्यो भने त्यो ग्रिभान्सेसलाई ठिक ठाउँमा पुऱ्याएर उहाँहरूको कार्य गरिदिने। अब जस्तै हुनसक्छ स्ट्रिट लाइटको विषयमा उहाँहरूको केही ग्रिभान्सेस होला, पानीको विषयमा ग्रिभान्सेस हुनसक्छ, any kind of grievances, any kind of problem related to municipality छ भने चाहिँ उहाँहरूले आएर त्यहाँ यदि त्यो उहाँहरूको कहीँ केही भएको छैन या सुनवाई भएको छैन भने त्यो सुनवाई पनि एउटा गरेर त्यो ठिक ठाउँमा पुऱ्याएर चाहिँ उहाँहरूको त्यो कामहरू कस्तो प्रकारले चाहिँ सुल्झाउनु पर्ने, सल्भ गर्नुपर्ने, त्यो एउटा कमिटीहरू पनि हामीले आज राखेका छौँ।
कुनै त्यो कमिटीमा कसैले कुनै वार्डको आएर यदि कुनै कम्प्लेन गर्यो अथवा त्यो कम्प्लेनलाई सुनेपछि कति दिनभित्रमा सर्ट आउट गर्ने यस्तो कुनै सोच्नुपर्छ?
हामी इमिडिएटली सर्ट आउट गर्छौँ। हामी त्यसमा उहाँहरूको जे जे पनि ग्रिभान्सेस छ त्यो ग्रिभान्सेसलाई ठिक ठाउँमा पुऱ्याएर त्यो यदि पोसिबल हुने ग्रिभान्सेसहरू त्यो भइहाल्छ, इम्पोसिबल त्यस्तो के हुन्छ त्यसलाई चाहिँ हामीले ठिक ठाउँमा त्यसको सुनवाई चाहिँ गराउँछौँ, पुऱ्याउँछौँ हामी। र उहाँहरूको सक्दो हामी उहाँहरूको त्यो ग्रिभान्सेस या कुनै ग्रिभान्सेस भन्नुको मतलब कुनै प्रब्लम त हुन्छ, त्यो प्रब्लमलाई चाहिँ हामी सल्भ गराउँछौँ, गराउने हाम्रो प्रयास हुन्छ। हजुर हजुर। अनि हामी अर्को एउटा हामी अहिले त्यो हाम्रो विचाराधीन छ, हामी यही कि अब यो दार्जिलिङ टाउन जुन चाहिँ छ, टाउनलाई अब कस्तो प्रकारले चाहिँ हामीले सुन्दरीकरण राख्ने, यसलाई कसरी इन्भाइरोमेन्टल्ली यसलाई क्लिन राख्ने, हाम्रो दार्जिलिङ सहर चाहिँ कसरी एकदमै राम्रो होस्, बाहिरबाट आउने जति पनि टुरिस्टहरू छ, टुरिस्टहरूले पनि हामी देख्दैछौँ कतिजनाले मैला रहेछ यस्तो भनेको त्यो हामीलाई नराम्रो लाग्दैछ र ट्राफिकहरूको कतिवटा प्रब्लम छ। यो सबै विषयलाई लिएर एउटा एउटा टाउनलाई चाहिँ कसरी हामीले प्लानिङ गर्दा हुन्छ भन्ने विषयमा पनि हामी केही दिनभित्रमा हामी यो सरसल्लाह गरेर त्यो एउटा प्लानिङको पनि हामी यहाँको जति पनि टाउनभित्र जति पनि हुनुहुन्छ हाम्रो विशेष गरेर जति पनि विज्ञ महानुभावहरू जसलाई यो विषयमा अलिक ज्ञान छ, उहाँहरूसित पनि हामी परामर्श गरेर, यहाँको बिजनेसम्यानहरू हुनुहुन्छ, सबैसित हामी परामर्श गरेर एउटा कसरी चाहिँ दार्जिलिङलाई चाहिँ एउटा राम्रो बनाउने भन्ने एउटा प्लानिङमा पनि हामी केही गर्नेवाला छौँ। त्यो आगामी दिनमा हामी त्यो अझै विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ।